गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरिन्। विघटनपछि देशभित्र पक्ष र विपक्षमा आआफ्ना गतिविधि भइरहेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दा सर्वोच्च अदालतमा अहिले विचाराधीन छ। विचाराधीन विषयमा सडकमा समेत व्यापक बहस जारी छ। संसद विघटन भएपछि सत्तारूढ दल नेकपा दुई समूहमा विभाजन भएको छ। प्रचण्ड माधव समूहसँगै अहिले प्रमुख प्रतिपक्षी दलदेखि लिएर अन्य राजनीतिक दलहरू पनि संसद विघटन असंवैधानिक भएको र लोकतन्त्रमाथि प्रहार भएको भन्दै विघटन विरुद्ध सडकमा उत्रिएका छन्। राजनीतिक अस्थिरताका बीच सरकारले प्रतिबन्ध गरेका दलहरू नै एकजुट भई सडकमा उत्रन खोजिरहेका छन्। प्रतिनिधि सभा विघटनको कम्पन प्रदेश सरकारसम्म आएको छ। दुई प्रदेशका प्रदेश सरकारमाथि अविश्वासको प्रस्ताव अघि बढेका छन्। पछिल्लो समय सत्तारूढ दलको प्रचण्ड माधव समूहले संयुक्त आन्दोलन गर्ने बताइरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने संयुक्त आन्दोलनमा सहभागी नहुने बताइरहेको छ। यस्तो राजनीतिक तरलतामा अब आगामी राजनीतिले कुन दिशा लिन्छ? प्रतिपक्षी दल कांग्रेसले अब नयाँ सरकारको नेतृत्व लिने हो लगायतका विषयमा केन्द्रित भएर हामीले प्रदेश 1 का नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक केदार कार्कीसँग कुराकानी गरेका छौँ।
माननीयज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले सबैभन्दा सुरुको प्रश्न चाहिँ देशको राजनैतिक घटनाक्रमलाई कसरी हेरिराख्नु भएको छ?
अहिले देश संवैधानिक सङ्कटमा फसेको छ र देशमा शासन गर्ने लालसाले प्रधानमन्त्रीले संविधानलाई कुल्चेर संविधानको मर्मलाई प्रहार गरेर आफै मात्रै शासन सत्ता सम्हाल्ने हो र मै मात्रै हो भनेर उहाँले आफूलाई केन्द्रबिन्दुमा राखेर संसद विघटन गर्नुभएको छ। जुन संविधान सम्मत छैन, जुन संविधानले अधिकार दिएको छैन, त्यो अधिकारलाई उहाँले प्रयोग गर्नुभएको छ र त्यो मुद्दा अदालतमा पनि छ र जनताको अदालतमा पनि छ। सर्वोच्च अदालत र जनताको अदालतमा एकैपल्ट उथलपुथलका साथ आएको यो एउटा मुद्दा हो र यो मुद्दामा अहिले जनता एकातिर र शासक र शासकका अरिङ्गालहरू एकातिर भएको अवस्था छ।
यो खासमा अहिले एकदमै अन्यलको अवस्था छ नि त, होइन? अब देश द्वन्द्वमा फसिसकेको छ, त्यो पनि राजनीतिक द्वन्द्व जसले चाहिँ देशलाई उकास्नुपर्ने अवस्थाको खण्डमा चाहिँ झन् द्वन्द्वमा फसिरहेको छ। अब यसले चाहिँ अझ आगामी दिनमा द्वन्द्वमै फसाउँछ कि निकास निकाल्छ कि, यदि निकाल्छ भने निकासका बाटा कस्ता हुनेछन्?
होइन, यो देश द्वन्द्वमा फस्ने अहिले अब एकचोटि त प्रधानमन्त्रीले देश द्वन्द्वमा फसाउने एउटा प्रयत्न गर्नुभएको छ र देश सडकमा द्वन्द्वमै छ, अहिले द्वन्द्वमै छ। यो द्वन्द्वको निकास एउटाले मात्र दिन सक्छ, त्यो सर्वोच्च अदालतले। अगर यो द्वन्द्वलाई अझै बढाउने काम चाहिँ सर्वोच्च अदालतले गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ हामी नेपाली जनता निहालेर हेरिरहेका छौँ। किन पनि निहालिरहेका छौँ भने अदालतको कहीँ संविधानमै नभएको विषयलाई अदालतले कहीँ चाहिँ सदर गरिदियो भने त्यसले चाहिँ देश द्वन्द्वमा फस्छ, जनता आक्रान्त हुन्छन् र देशको आर्थिक अवस्था, सामाजिक अवस्था, राजनीतिक अवस्था जर्जरतामा जान्छ भन्ने कुरा निश्चित छ जिनाजी। त्यस कारणले गर्दाखेरि देश अहिले द्वन्द्वमा छ। यो द्वन्द्वबाट निकास दिने भनेको अहिले सर्वोच्च अदालतले गर्न सक्छ र सर्वोच्च अदालतप्रति हाम्रो नजर छ। नेपाली कांग्रेस यतिखेर अहिले म एउटा कांग्रेस कार्यकर्ता तपाईँको अगाडि छु। अरू हामी नेपाली कांग्रेस चार तारा मुनि छ होइन, उसको गाछी पक्रेर बसेको छ। तर नेपाली एउटै तपाईँले भनेको कुरा के हो भने नेपाली कांग्रेसले अदालतलाई र जनतालाई समदूरीमा राखेर हिँडेको छ। त्यस कारणले अदालतको निर्णय पनि पर्खिरहेको छ र जनताको अभिमत पनि बटुलिरहेको छ। अहिले नेपाली कांग्रेस जनताको अभिमत बटुल्नका लागि ऊ वाडा वाडासम्म के भन्छ कार्यक्रममा हामी गयौँ। वाडा वाडासम्मका के भने हाम्रा कार्यकर्ता र नेपाली जनताहरूलाई हामीले एउटा अवेर गराउने काम सकिसकेका छौँ। तपाईँलाई थाहा छ 3 गते नेपाली कांग्रेसले जिल्ला स्तरीय विरोध सभाहरू गर्दैछ र जिल्ला स्तरीय सकेपछि त्यसलाई हामी माथिल्लो तहसम्म लिएर जान्छौँ भन्ने कुरामा कांग्रेसको माथिको नेतृत्वलाई दबाब पनि दिइरहेका छौँ र नेपाली कांग्रेस अहिले जनतामा गएको छ, जनतामा अहिले नेपाली कांग्रेस छिर्दैछ। सरकारले सदन चलिरहेको, सरकार सदन जसरी स्मुथली चल्छ सरकार सफल भएको देखिन्छ। तर विडम्बना भन्नुपर्छ, सरकारले आफ्नो आयु लम्ब्याउनलाई, सरकारले चाहिँ आफ्नो विरुद्धमा आएको अविश्वासको प्रस्ताव फेस गर्न नसकेपछि, लाज पचाएपछि, लाचार भएपछि सरकारले के गर्यो, आफै सदन अवरुद्ध गर्यो। यो बिरलै मात्रै नभनौँ, यो यदा कदा पनि पाइन्न, यदा कदा पनि पाइन्न कि सरकार आफैले उठेर सरकार पक्षले सदन अवरुद्ध गर्ने कुरा चाहिँ यो चाहिँ अब यसलाई चाहिँ हामीले के भन्ने गरेका छौँ, यो चाहिँ सर्वाङ्ग भएको नाङ्गै भएको अवस्था हो। त्यस कारणले हामीलाई कुरी कुरी गर्न पनि अहिले सरकारलाई लाज लाग्छ, किन आफै छर्केर भाग्नुपर्ने अवस्था छ। त्यो कुरी कुरी गर्न थाल्यौँ भने देख्ने मान्छेले पनि हामीलाई पनि के हेरेको ला भनेर लाज पचाउँछन् भनेर भाग्नुपर्ने। त्यस कारणले गर्दाखेरि यो अहिलेको अवस्था चाहिँ प्रतिपक्षकै कारणले चाहिँ संसद चल्न खोजेको थियो, त्यस कारणले सरकारले संसद रोक्न खोजेको हो। तपाईँले भने जस्तो हामीले चाहिँ बरु संसदलाई अवरुद्ध गर्न खोज्नुपर्ने होइन, सरकारले सञ्चालन गर्नुपर्ने। यो बुझ्नुहोस् न, अब सिम्टम चाहिँ के हो भने बा हामीले नै सरकार चलाउनु पर्ने अवस्था आएर उहाँहरूले अवरुद्ध गर्न खोजेको कि भन्ने कुरा पनि बुझ्नुहोस् न।
अनि प्रदेश सभामा तपाईँहरूको उपस्थिति चाहिँ एकदमै कमजोरी भयो भन्ने चाहिँ यो जनता पक्षको भनाइ छ।
अब प्रदेश सभामा कसरी उपस्थित कमजोर भयो? अब त बलियो भयो। हिजोसम्म हामी कमजोर थियौँ, जनताले हामीलाई कमजोरै बनाएको। जनताले किन भन्नु पर्यो, उहाँहरूले कमजोर बनाएर पठाएको, 21 सिट मात्रै किन दिएर पठाएको त? अब त्यहाँ त सानो स्पिकर चाहिँ सानो दिने अनि ठुलो के भने तपाईँलाई उहाँ साउन्ड सिस्टमको आवाज खोजेर हुन्छ? स्पिकरै सानो दिएको थियो जनताले हामीलाई, जुन स्पिकर दिएको थियो त्यसैले हामीले बोलेको हो। त्यस कारणले तर पनि हाम्रो भूमिकाले त्यहाँ के खोजेको छ भने संसदभित्र हाम्रो भूमिका बेजोड छ। तपाईँकै मिडियाले हाम्रो भूमिकाको बारेमा जनतालाई एवेर गराइरहेको छ, गराएको पनि हो। तपाईँले रिभ्यू गरेर तपाईँको आफ्नो कुराहरू राखिदिनु भयो भने त त्यसैले प्रश्न हुन्छ त्यहाँ कहाँ हामी कमजोर छौँ? हामी त थोरै भए पनि बलियो थियौँ, थोरै थियौँ तर बलियो थियौँ। सरकारलाई जहिले पनि हामीले हल्लाइरहेका थियौँ। दुई तिहाईको सरकारलाई हल्लाउनु भनेको जोक हो, त्यो एउटा ठुलै के भन्छ भने एउटा चाहिँ चुनौती थियो। त्यो चुनौतीलाई हामीले सामना गरिरहेका थियौँ र गरिरहेका छौँ।
अब अहिले हामी प्रदेश 1मा हौँ होइन, कांग्रेस अहिले निर्णायक तहमा छ र अब चाहिँ कांग्रेसले के गर्छ त? यो जनताले चाहिँ यो जनताले सोधिरहेको प्रश्न हो एकदम।
कांग्रेस मात्रै निर्णायकमा छैन, अहिले त्रिशक्ति तिनवटा के भन्छ ओदानको हिसाबमा छ अहिले प्रदेश सभामा होइन। या नेचरको हिसाबले हेर्नुहुन्छ भने पनि बिच्छी, साँप र भ्यागुतो तिनतिर बसेको जुन देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिले नेपाली कांग्रेस पनि समशक्तिमा छ, तिनटैको शक्तिमा बराबर हैसियतमा अहिले हामी छौँ। त्यस कारणले हामीले कसलाई सहयोग गर्छौँ भनेर कसैले प्रश्न गर्छ भने त्यो गलत गर्दैछ। हामीलाई कसले सहयोग गर्छ भनेर पनि हामी बसिरहेछौँ। अहिले हामी के गर्दैछौँ, कोसँग सहकार्य गर्ने भन्ने कुरा चाहिँ हाम्रो त्यो नितान्त प्रजातान्त्रिक अभ्यासमा हामीसँग त्यो एउटा प्रजातान्त्रिक अभ्यासलाई समातेर हामी त्यसलाई सहकार्य गर्न सक्छौँ। त्यसैले नेपाली काङ्ग्रेसले चाहिँ के गर्छ भने अहिले जनआवाज, जनमत होइन, संविधानका कुराहरूलाई लिएर नेपाली कांग्रेस अगाडि बढ्छ भने दोस्रो कुरा के हो भने तपाईँले भने जस्तै संसदमा अविश्वासको प्रस्ताव चाहिँ प्रतिपक्षले राख्नुपर्ने हो। हामीले सधैँ नीति तथा कार्यक्रमको विरोध गऱ्यौँ। यो नीति तथा कार्यक्रम हावाको पोका हो, यो नीति तथा कार्यक्रमले जनताको जनभावनालाई समेट्दैन, जनजीविकालाई त्यसले देख्दै देख्दैन, देखेकै छैन। यो केवल सत्ता पक्षको, सत्तामा भएका मान्छेहरूको स्वार्थमा, उहाँहरूको पालन पोषणमा मात्रै यो नीति तथा कार्यक्रम छ। र बजेटले पनि जनतालाई देखेन, गरिबलाई देखेन, भोका नाङ्गालाई देखेन, रोगीलाई देखेन, जसले जुन आशाले भोट हालेका थिए दुई तिहाई भएको सरकारले त्यो देखेन भन्ने जुन हामीले भनिरहेका थियौँ, त्यो कुरामा चाहिँ होइन हाम्रो सरकार उत्कृष्ट हो भन्नेहरूले नै अहिले अविश्वासको प्रस्ताव हालेपछि पक्कै पनि हामीले हाल्नुपर्ने कुरा हाम्रो मतले पुग्दैन थियो, हाम्रो सदस्य सङ्ख्याले पुग्दैन थियो, उहाँहरूले नै हाल्नु। हाम्रो साथी चाहिँ फटा हो, हाम्रो साथी लुटा हो, हाम्रो साथी भ्रष्टाचारी हो, हाम्रो साथी नैतिक रूपले पनि सरकार चलाउन सक्ने छैन भनेर उहाँकै साथीले हालिसकेपछि त्यो हाम्रो सम्पत्ति हो, प्रतिपक्षको सम्पत्ति हो, त्यसमा कुनै डराउने लुकाउने कुरा छैन। त्यस कारण त्यो प्रतिपक्षको सम्पत्तिलाई रक्षा गर्ने कुरा, अर्काले ल्याएर दिएको कुरालाई पनि रक्षा गर्ने कुरा हाम्रो हो। त्यस कारणले अविश्वासको प्रस्तावमा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ नैतिक रूपले अर्को कुनै राजनीतिक सहमति नहुने हो भने यो अहिलेको के अरे तपाईँलाई संसदको अङ्ग बनेको अविश्वासको प्रस्ताव नेपाली कांग्रेस त्यहाँ प्रतिपक्षी दलको हैसियतले उसको सम्पत्ति हो, त्यसको रक्षा, त्यसलाई अगाडि बढाउने काम नेपाली काङ्ग्रेसले गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
अब जनताले के पनि आक्षेप लगाइरहेका छन् भन्दाखेरि यतिखेर सत्ता पक्ष मात्रै सडकमा एकदमै सत्ता पक्ष मात्रै जोडमा देखिएको छ होइन, प्रतिपक्ष चाहिँ एकदम चुपचाप छ, मौन छ होइन, के कारणले मौन छ भन्ने कुराहरूमा पनि एकदम अल्मलिएका छन् जनताहरू।
होइन, एउटा कुरा त अदालतलाई को निर्णय पर्खिनुपर्छ भन्ने कुरा पनि होला र अर्को कुरा नेपाली कांग्रेस सडकमा छैन भन्ने होइन। नेपाली कांग्रेस म्याक्रोमा गएको छैन, माइक्रोमा गएको छ। माइक्रोमा भनेको वाडा तहसम्म गएर जानुपर्छ भन्ने हो। त्यस कारणले गर्दा नेपाली कांग्रेसले वाडा तहदेखि नै एउटा आँधी बेरी ल्याउने तयारी गर्छ। यो चाहिँ अहिले के हो भने आँधी बेरी अगाडिको सन्नाटा हो नेपाली कांग्रेसको। यो सन्नाटाले चाहिँ अब यसमा लिडरले को लिडरले माने मान्दैनन् भन्ने होइन। नेपाली कांग्रेसको इतिहासमा नेपाली कांग्रेस सभापति राणा शासनको विरुद्धमा लडेको के भन्छ कमान्डर मातृका प्रसाद कोइरालालाई राजासँग लाग्यो, सत्ता लिप्सामा लाग्यो भनेर नेपाली कांग्रेसका कार्यकर्ताहरूले पार्टीबाट निकालेको पनि इतिहास छ। त्यसैले कोही कोही कांग्रेसका कसै कसैले चाहिँ आन्दोलनमा समर्थन गरेन कि भन्ने बित्तिकै नेपाली कांग्रेस चाहिँ सुनसानमा छ भन्न मिलेन। नेपाली कांग्रेसले आधी हुनुभन्दा अगाडिको सन्नाटामा नेपाली कांग्रेस छ र यसले आधी हुरी सहितको एउटा के भन्छ एउटा अभियान सञ्चालन गर्छ, जहाँ चाहिँ अहिले देखिएका सत्तापक्षका दुई गुटहरू छन्, ती दुई गुटहरूको चाहिँ जुन अकर्मण्यताले अहिले मुलुक सङ्कटमा फसेको छ त्यसमा हाम्रो उपस्थित रहन्छ।
अब प्रदेश एकतर्फ फर्किरहँदाखेरि होइन, प्रदेश एकमा चाहिँ अब के यो प्रदेश एकको सरकार कांग्रेसले नै नेतृत्व लिन्छ त?
अभियसली कांग्रेसले नेतृत्व लिनलाई के कमजोर छ? कांग्रेस कमजोर छ? जनताले यिनीहरू तपाईँहरू पनि भोलि सत्ता चलाउन सक्नुहुन्छ, तपाईँहरूले पनि हाम्रो भावना बुझ्न सक्नुहुन्छ, तपाईँले हाम्रो भविष्य बदल्न सक्नुहुन्छ, तपाईँले भावी सन्ततिहरूको लागि केही न केही निर्णय गर्न सक्नुहुन्छ भनेर हामीलाई मतदान दिएर पठाएको। हामी सक्दैनौँ भनेर भोलि कम्युनिस्टहरूले सकेनन्, उहाँहरूले दुई तिहाई पाउँदा पनि सकेनन्, अब हामीलाई त किन हामीले चलाउनु पर्यो भनेर हामी भाग्ने हो र? त्यहाँ त राजनीति गरेर त्यहाँ गइसकेपछि त त्यहाँ जनआवाजलाई, जनसमर्थनलाई, जनताको अभिमतलाई हामी पनि कदर गर्छौँ भनेर गएका हौँ। हामी अभिमतलाई कदर गर्नलाई पछाडि छैन, हामी त्यो जहिले पनि सक्षम, जहिले पनि सक्षम छौँ। फेरि अर्को कुरा के नबिर्सिनुहोस् जिनाजी भने, प्रतिपक्षी भनेको वेटिङ फर गभर्मेन्ट, ऊ जहिले पनि के गर्दैछ भने यो फेल भएपछि मैले सरकार चलाउने भन्ने सम्झिन्छ भने उहाँहरू फेल भएपछि हामीले नचलाउने कुरा हुन्छ र?
अनि यो कांग्रेसले नै प्रदेशमा चाहिँ यो मुख्यमन्त्री मागिरहेको बताइन्छ नि, यो के छ?
हामीले मुख्यमन्त्री मागेका छैनौँ, हामीलाई मुख्यमन्त्री दिन आउनुहुन्छ। हामीले मुख्यमन्त्री लिनलाई के भन्छ भने मन्त्री लिनलाई दौरा सुरुवाल लगाएर टाटो पाटो भएर कुद्नुपर्ने अवस्था छैन। त्यो अहिले त्यसमा हामी लालायत पनि छैनौँ। अहिले हामी संविधान बचाउन लागेका छौँ, हाम्रो सिद्धान्त बचाउन लागेका छौँ। नेपाली कांग्रेसको र प्रतिपक्षको मूल्य र मान्यता के हो त्यो बचाउन लागेका छौँ। दौरा सुरुवाल सिलाउनुतिर लागेका छैनौँ। दौरा सुरुवाल सिलाउने अवस्था उहाँहरूले नै आएर हामीलाई घरमा भाग दिँदै हुनुहुन्छ, उहाँहरूले नै आएर दिँदै हुनुहुन्छ भने हामीले हतार गरेर उहाँनिर हामीले यो देऊ भनेर जानुपर्ने अवस्थै छैन। अनि किन जान्छौँ? त्यो जानै पर्दैन। अहिले त हामी संविधान रक्षा गर्ने हो।
यो ओली र दाहाल समूहबाटै मुख्यमन्त्रीको प्रस्ताव आयो भने नेपाली कांग्रेसले यो अफरलाई के गर्छ त?
ओली र दाहाल दुइटै समूहले आयो भने दुइटै समूहको नेतृत्व गरिदिन्छौँ। हामीले सकेनौँ बाबा भनेर उहाँहरूले दिएपछि त हामीले दुइटै समूह गरिदिन्छौँ। झन् बलियो सरकार हुन्छ, झन् राम्रो सरकार हुन्छ, उहाँहरूको दुइटैको समर्थन भयो भने।
माननीयज्यूलाई अर्को प्रश्न छ, शेरधन राई नेतृत्वको सरकारको समीक्षा चाहिँ माननीयज्यूले कसरी गर्नुहुन्छ?
शेरधन राईको सरकारको समीक्षा अब गर्नुपर्ने भएर शेरधन राईले गरेको समीक्षा त शेरधन राई आफैले संसद छोडेर भागेपछि, आफैले संसदमा फेस गर्न नसकेपछि उहाँले त गर्न सक्नु भएन, फेस गर्न सक्नु भएन, अब अरूले कसरी समीक्षा गरिदिने? त्यही यतिमै काफी छ।
अब यतिखेर सबैजनालाई विश्वास भनेको चाहिँ कांग्रेसको छ भनेर भन्ने अर्को प्रश्न पनि आउँछ होइन, जुन माननीयज्यूले पनि बताउँदै जानुभयो होइन। अब कांग्रेस सरकारमा आयो भने कांग्रेसका एजेन्डाहरू, तपाईँहरूको एजेन्डा कस्ता हुन्छन् त?
नै, कांग्रेसले एउटा कुरा के छ भने हरेक मानिसको चाहिँ कोखदेखि शोकसम्म उसले जुन भोगाई गर्छ होइन, जीवन नै के हुन्छ एउटा कोखमा प्रवेश गरिसकेपछि मृत्युसम्मको उसको जीवन छ, त्यो जीवनका बारेमा कांग्रेसले सिरियसली अध्ययन गरेर हामीले त्यसलाई मध्यनजर गरेर कार्यक्रमहरू लिएर आउँछौँ। त्यसलाई मध्यनजर गरेर जनताको चाहना अनुसार, जनआकाङ्क्षा अनुसार हामीले लिएर आउँछौँ। हिजो पनि हामीले कांग्रेसले अहिले जसुकैले समृद्धिको कुरा गरे पनि, जसुकैले समृद्धि चाहिँ हामीले ल्याउँछौँ, जनताको ओठमा मुस्कान ल्याउँछौँ भने पनि ती आधारहरू तयार नेपाली कांग्रेसले गरिदिएको हो। किनभने हामीले ग्राभेल गरिदियौँ, उहाँ जनताले चाहना के थियो भने पिच गरिदिनु भन्ने थियो। हामीले सञ्चारको क्षेत्रमा हात हातमा मानिसको मोबाइल पुग्यो, बस नेटवर्क नपुगेर कहिलेकाहीँ रुखमा चढेर अरबमा बसेका आफ्ना श्रीमानसँग या आफ्नो परिवारसँग या श्रीमतीसँग, विदेशमा बसेका श्रीमतीसँग श्रीमानहरूले छोराछोरीले कुरा गर्ने समय वातावरण बनाइदिएको थियौँ। त्यहाँ अलिकति नेटवर्क पुगेको थिएन।
4G पुगेको थिएन होला। हामीले त्यसका लागि के भन्छ जनताले चाहेका थिए, सरकारले 4G ल्याउँछु भन्यो, तर तपाईँले थाहा पाइसकिहाल्नुभयो। एनसेलले 6 अरबमा ल्याएको के भन्छ 4G, एनटिसीले नेपाल सरकारले के अरे दूरसञ्चार प्राधिकरणले 18 अरबमा ल्यायो भने कि 12 अरब भ्रष्टाचार त्यहाँनिर गर्यो होइन। हामीले एउटा आधार तयार पारिदियौँ, हामीले आधार तयार पारिदिएको चाहिँ डेभलप होस् भनेर, तर उहाँहरूले त्यसलाई चाहिँ तपाईँलाई लुटी खाने, भ्रष्टाचार गर्ने, पैसा कमाउने अवसरका रूपमा प्राप्त भयो भन्ने उहाँले सम्झिनुभयो। हामीले बिजुलीका पोलहरू गाउँ गाउँमा पुर्यायौँ, तार पुर्यायौँ, भोल्टेज पुगेको थिएन, भोल्टेज चाहिँ के भन्छ नि अब दिनुपर्ने थियो। हामी सरकारमा गएनौँ, दुई तिहाईको सरकार बन्यो, अब भोल्टेज आउँछ र जनताहरू चाहिँ आफ्ना पढाइदेखि लिएर सम्पूर्ण कुराहरूलाई उहाँहरूले सजिलै सुचारू गर्नुहुन्छ भन्ने लागेको थियो, तर उहाँहरू त्यसमा पनि भ्रष्टाचारमा लाग्नुभयो। त्यस कारणले गर्दाखेरि नेपाली कांग्रेसले हिजो जे आधार स्तम्भहरू तयार पारेको छ जनताका लागि, जनतालाई उज्यालो दिनका लागि, जनतालाई आवाज दिनका लागि, आज तपाईँ हेर्दै हुनुहुन्छ सञ्चारको क्षेत्रमा जे हामीले एउटा आधार तयार पारेको थियौँ, त्यही आधारलाई चाहिँ आधार स्तम्भ तयार पारेर त्यसलाई भत्काउन खोजिँदैछ। सामाजिक सञ्जालमा जनताले दिएका अभिमतलाई, अभिव्यक्तिहरूलाई सरकारले सहन नसकेर एउटा निरङ्कुश शासकको जस्तो, त्यो पनि 16औं शताब्दीको शासकको जस्तो गोरेटो बाटो हुनसक्छ, त्यसलाई बिर्सेर सरकार सामाजिक सञ्जालमा रोक लगाउन खोज्दैछ। त्यस कारणले गर्दाखेरि ती सबै आधार स्तम्भहरू त हामीले तयार पारिदिएको हो। हिजो गिरिजाप्रसाद कोइरालाको पुतला जलाउँदा, गिरिजाप्रसाद कोइरालालाई गाली गर्दा पनि गिरिजाप्रसाद कोइरालाले नखोसेको वाक स्वतन्त्रता आजको निरङ्कुश सरकारले जो जनताबाट जितेको भन्ने छ त्यही सरकार खोज्न लागिरहेको छ। हामीले यो देखेका छौँ, तपाईँले देखिरहनु। त्यस कारणले नेपाली कांग्रेस भनेको के हो भने लोकतान्त्रिक पद्धतिलाई, लोकतन्त्रमा जनताले पाउने न्यूनतम आवश्यकताहरूलाई पुरा गर्नका लागि नेपाली कांग्रेस कटिबद्ध हुन्छ, त्यसमा लाग्छ।
यसरी लोकतान्त्रिक अभ्यासमा कटिबद्ध भएको नेपाली कांग्रेसको अधिवेशनको बारेमा पनि थोरै कुरा गरौँ, जुन चाहिँ अहिले सामान्य आम जनताहरूलाई चाहिँ एउटा प्रश्नको, एउटा चासोको विषय पनि रहेको छ। यसलाई अलिक प्रश्न पारिदिनु न।
नेपाली कांग्रेसको अहिले महाधिवेशन चाहिँ फागुनमा तोक्नु भएको छ केन्द्रीय समितिले होइन। तर यो विषयमा मलाई अलिकति कता अड पनि लाग्छ तपाईँले प्रश्न गरिरहँदा। तर नेपाली कांग्रेस विधान त फागुनमा अधिवेशन भएन भने समाप्त हुँदैछ। फागुनमा नेपाली कांग्रेसको अधिवेशन भएन भने नेपाली कांग्रेसको विधानले समाप्त हुँदैछ। नेपालको संविधानका हिसाबले भदौमा अधिवेशन भएन भने नेपाली कांग्रेस कानुनी रूपमा पनि समाप्त हुँदैछ। अगर यो समाप्त गर्नेमा पार्टी नेतृत्व एउटा सभापति मात्र होइन, त्यो पार्टी नेतृत्वमा जाने सम्पूर्णले यसको दोष लिनुपर्छ र यो दोष लिन सक्नु भएन भने उहाँहरूले नेपाली कांग्रेस बनाउनका लागि, नेपाली कांग्रेस बचाउनलाई आफ्ना परिवार आहुति दिनेहरू, आफ्नो सिन्दुर आहुति दिनेहरू, आफ्नो जीवन आहुति दिनेहरू जो छन् नेपाली कांग्रेस र लोकतन्त्रका लागि लड्नेहरू हुन्, तिनीहरूको श्राप यी सबै नेतालाई लाग्नेछ। या उहाँहरूले यत्रा मानिसहरूले आहुति दिएर दिएको पदलाई सदुपयोग गर्न सक्नु भएन भने, त्यही पदका लागि, त्यो लोभका लागि उहाँहरूले कांग्रेस बचाउन सक्नु भएन भने नेपाली जनताले, नेपाली कांग्रेसका हरेक कार्यकर्ताहरूले जो 54 सदस्य भन्थे बीपीको पालामा, ती 54 सदस्यहरूले उहाँहरूलाई छोड्ने छैनन्।
यसमा चाहिँ मैले प्रश्न गर्न चाहेको कुराहरू र आम चासोको कुराहरू जुन फागुनमा अधिवेशन हुन्छ भनेको कुरा छन् होइन, यो नहुने कुरामा चाहिँ मत जाहेर छ।
फागुनमा महादेव अब अधिवेशन तलको गाउँको अधिवेशन भएको छैन, वार्डको अधिवेशन भएको छैन, पालिकाको अधिवेशन भएको छैन, जिल्ला अधिवेशन भएको छैन। फागुनमा अधिवेशन हुने त कुरा समाप्त भइसक्यो। तर पनि फागुनमा अधिवेशन डिक्लेयर गर्नेहरूले फागुनमा अधिवेशन डिक्लेयर गर्नेहरूले फागुनमा अब अधिवेशन हुन सक्दैन भनेर त्यसलाई तपाईँले फेरि पुनर् अधिवेशनको समय चाहिँ तोक्नु पर्दैन। अहिलेसम्म उहाँहरूले पुनर् के अरे सर्कुलर समेत गर्नुभएको छैन। त्यसलाई फेरि एउटा नयाँ डेटको कसरी यो अवसर निकाल्न सकिन्छ भनेर समेत गर्न सक्नुभएको छैन भने अहिले चाहिँ नेतृत्वले त्यसरी गर्दै गयो भने नेपाली कांग्रेस समाप्त हुन्छ। नेपाली कांग्रेस समाप्त हुँदाखेरि मेरो पद बच्छ कि भनेर हामी चुप्प लाग्यो भने हामीलाई पनि पाप लाग्छ। पहिले कांग्रेस बचाउने हो अनि पद बचाउने। आज म नेपाली कांग्रेसबाट त्यहाँ सांसद छु भन्ने छ। भोलि नेपाली कांग्रेस चाहिँ पार्टी समाप्त भयो भने के म नेपाली कांग्रेस सांसद रहन्छु त्यहाँ? म नेपाली कांग्रेस सांसद रहन्न। विधानले त भोलिदेखि नै मलाई के भने फागुनदेखि नै मलाई कारवाही गर्न सक्दैन मेरो पार्टीले। तर नेपालको संविधान अनुसार त भदौदेखि त म छाडा स्वतन्त्र हुन्छु, मलाई कसैले कारवाही गर्न सक्दैन।
किन कारवाही गर्न सक्दैन? त्यो निर्वाचन आयोगमा त्यो दल फेल भइसकेको छ। म जननिर्वाचित एउटा सदस्य मात्रै रहन्छु र मेरो पद पनि त्यतिखेर नरहन सक्छ, किनभने दल परिवर्तनमा चाहिँ कुनै पार्टीको सदस्यले अर्को पार्टीमा गयो भने, निर्वाचितै सदस्य पनि अर्को पार्टीमा गयो भने त्यो दल सम्बन्धी ऐनले त्यसलाई खारेज गरेर त्यसको पद समेत जान सक्छ। त्यस कारणले गर्दाखेरि नेपाली कांग्रेसले यत्रो 5 लाख क्रियाशीलको भविष्य बर्बाद गरेर र जनताले आशा गरेको, भरोसा गरेको पार्टीलाई नै समाप्त गर्न खोजे कुनै नेताहरूले भने त्यो उहाँहरूलाई छोड्दैनन्।
अबको बाटो के हुनुपर्छ त?
अबको बाटो नेपाली कांग्रेसले छिटोभन्दा छिटो आफ्नो महाधिवेशन पनि गर्नु पर्यो, ताकि नयाँ नयाँ खालका युवाहरूलाई, 35 वर्षभन्दा मुनिका युवाहरू पनि नेपाली कांग्रेसको सेन्ट्रल कमिटीमा पुग्न जरुरी छ। किनभने 35 वर्षभन्दा मुनिमै बीपी कोइरालाले बनाएको पार्टी हो यो। उहाँले 20 वर्षदेखिको 20देखि 35 वर्षको बिचमा उहाँले नेपाली कांग्रेस पार्टी बनाइसक्नुभयो भने आज हामीले ती युवाहरूलाई चाहिँ पार्टीको निर्णायक ठाउँमा उहाँलाई ल्याउन सकेनौँ, ती युथहरूलाई त्यहाँ ल्याउन सकेनौँ भने नेपाली कांग्रेस एउटा ठुलो तबकाबाट बाहिर जान सक्छ। त्यस कारणले सबैको इन्क्लुडिङ भनेको चाहिँ के एउटा जात जाति मात्रैको इन्क्लुडिङ होइन, वर्ग, लिङ्ग, उमेरको पनि इन्क्लुडिङ हो। त्यसलाई इन्क्लुडिङ गरेर लिएर जानु, समावेशी बनाएर लिएर जान सक्यो भने नेपाली कांग्रेस बच्न सक्छ, जनआवाजहरूलाई नेपाली कांग्रेसले समात्न सक्छ, जनचाहना अनुसार नेपाली कांग्रेसले सरकार चलाउन सक्छ, लोकतन्त्र बचाउन सक्छ। यही कुरामा चाहिँ हामी के भन्छ, अबको बाटो चाहिँ त्यतातिर गयो भने नेपाली कांग्रेसले नै लिड गर्ने हो, त्यो कुरामा दुई मत नरहन सक्छ।
हस् माननीयज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।